यी उद्यमी सन्तोष अधिकारी उच्च शिक्षाका लागि ग्रिस पुगे। 7 वर्षे ग्रिस बसाई बिट मार्दै उनी 3 वर्षअघि नेपाल फर्किएका हुन्। तर उनी सहित एक समूहले सुरु गरेको व्यवसायको चकचकी अहिले भन्न र सुन्न लायकको बनेको छ। यो उद्यमका बारेमा एकै छिनमा कुरा गरौँला। अहिले भने यो सन्तोषको व्यवसायको मनी टक्सतिर लागौँ। अहिले जाडो मौसम छ। जाडो छल्न शरीरलाई न्यानो बनाउन हामीले कति खर्च गरेका छौँ? ज्याकेटदेखि निकै न्याना लुगा मात्र होइन, राति सुत्दा ओढ्ने सिरक वा ब्ल्याङ्केट पनि तातै खोज्यौँ। तपाईँ हामी मध्ये धेरैजनाले निकै पैसा खर्च गर्यौँ, तर यही जाडो मौसममा केहीले भने मजाले पैसा कमाए। एकपटक यी सन्तोष अधिकारीलाई सुनौँ न।
मेरो विचारमा चाहिँ नेपाली म्याट्रेसले पनि चाहिँ एउटा चाहिँ राम्रो हिसाबले चाहिँ इन्डेक्स हेर्ने हो भने ग्रोथ राम्रो छ। अहिले अराउन्ड 6000 पिस चाहिँ मासिक उत्पादन छ हाम्रो।
यसलाई अझै यसरी बुझौँ, हामी जाडो मानेर बस्यौँ, तर सन्तोष सहितको यो समूह भने व्यवसाय राम्रो बनाउन तम्सिए। जाडो बढ्दै थियो, उनीहरूको व्यवसाय भने तात्दै थियो। र त जाडो महिनाको यही 3 महिनामा मात्र उनीहरूले आफ्नो उत्पादनका 18,000वटा सिरक र ब्ल्याङ्केट बेच्न भ्याए। यसलाई पैसामा हिसाब गर्दा एकवटा सिरकको मूल्य 1800 रुपैयाँ। यस हिसाबले यो 3 महिनामा मात्र उनीहरूले 3 करोड 24 लाख रुपैयाँको कारोबार गर्न भ्याए। उनीहरूकै भनाइलाई आधार मान्दा यो व्यवसायमा कम्तीमा 12% नाफा छ। यस हिसाबले यो जाडोको 3 महिनामा मात्र सन्तोष सहितको यो समूहले 40 लाख रुपैयाँ भन्दा बढी कमाई गरे।
इम्पोर्ट त गर्नै पर्छ, किन भन्दा हामीसँग चाहिँ त्यो चाहिँ र मेटेरियल नभएकोले गर्दा इम्पोर्ट त गर्नुपर्छ। तर पनि के भन्दाखेरि ह्युमन रिसोर्सको चाहिँ लगानी चाहिँ बाहिर गएन। जस्तो कि हाम्रो ह्युमन रिसोर्स चाहिँ नेपालकै ह्युमन रिसोर्स युज हुने कारणले गर्दाखेरि केही न केही, म यो भन्दिनँ कि सबै बजेट हामीले चाहिँ एक्सपोर्ट भयो इम्पोर्ट गरेर चाहिँ हाम्रो पैसा बाहिर गएन भन्दिनँ, जहाँ गइराखेको छ, किन भन्दा हामीसँग त्यो र मेटेरियल छैन। त्यसमा पनि ह्युमन रिसोर्स मात्र जोगाउन सक्यो भने पनि र ट्रान्सपोर्टेसन कस्ट मात्र जोगाउन सक्दा पनि कस्टमर जुन क्लाइन्टले पनि कम रेटमा चाहिँ सामान पाउने भए। अर्को कुरो नेपाली कामदारले पनि, नेपाली जुन चाहिँ कामदार छन् उहाँहरूले पनि यहीँ जब पाउने भए।
हो, हामीले उल्लेख गरेका यी तथ्य र कमाईको तथ्याङ्क फाइबरका सामान उत्पादन गर्ने धर्म इन्डस्ट्रीको हो र यसका सञ्चालक सन्तोष अधिकारी सहितको 3 जनाको समूह छ। पछिल्लो समय फाइबरका उत्पादन धेरैको रोजाइमा पर्न थालेको पाइन्छ, किनकि यो कपासको सिरक जस्तो डल्लो पर्दैन, कपासको तुलनामा निकै हलुको हुन्छ अनि न्यानो पनि। तर नेपाली बजारमा पाइने अधिकांश यस्ता फाइबरका सिरक लगायतका सामग्री आयातित हुने गरेको छ। हाम्रो अर्बौं रकम विदेशी रहेको परिस्थितिले भने हामीलाई कता कता नमिठो अनुभूति गरायो। तर जति जति सन्तोष जस्ता उद्यमी जन्मिनेछन् तब हामीले आफ्नै देशका उत्पादन प्रयोग गर्न पाउनेछौँ। हाम्रो पैसा विदेश होइन, हामी आफै चलाउनेछौँ। हामीले सुरुमा उल्लेख गरेको जस्तै यो समूहको कमाई अहिले साँच्चै लोभलाग्दो छ नै। तर यो व्यवसायमा कमाईको यो हिसाब आज जति गर्न सजिलो छ, यो स्थानमा पुग्न भने उनीहरूको सङ्घर्ष त्यति नै कठिन थियो। उच्च शिक्षा अध्ययनपछि ग्रिसबाट नेपाल फर्केका सन्तोषले सुरुमा नै पैसा कमाउने राम्रो अवसर सेयर बजारमा देखेछन्। उनले त्यही क्षेत्रमा काम पनि सुरु गरे, तर उनले सोचे जस्तो पैसा कमाउनै सकेनन्। अब गर्ने के त? यसैमा आयो एउटा प्रस्ताव।
विष्णुहरि लामिछानेज्यूले चाहिँ के भन्नुभयो भने ल एउटा चाहिँ क्वार प्रडक्ट गर्ने चाहिँ एउटा चाहिँ कम्पनी खोलौँ, एउटा चाहिँ मेसिन ल्याउँ, नयाँ केही गरौँ, नेपालमा केही गरौँ भनेर उहाँले चाहिँ त्यो कन्सेप्ट ल्याउनु भयो।
अनि आजभन्दा करिब 2 वर्षअघि सुरु भयो धर्म इन्डस्ट्री 2 करोड रुपियाँ लगानीबाट। अनि म्याट्रेस बनाउने सन्तोषको भिनाजुको व्यवसायको रङमा थपियो फाइबर। यो व्यवसायमा ठूलो लगानी लाग्नुको कारण मेसिन निकै महँगो पर्ने रहेछ।
त्यतिखेर नै 1 करोड रुपैयाँभन्दा बढीको त मेसिन नै ल्याए उनीहरूले।
पुरै मेसिन एकैचोटि ल्याउन नसक्ने अवस्था थियो, किन भन्दा त्यो ठुलो लगानी गर्दाखेरि चाहिँ त्यसको रिस्क म्यानेजमेन्ट हरेक कुरो चेक गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले मेसिन पनि हजुरको चाहिँ कार्डिङको फ्रन्ट लाइन हामीले एक लटमा ल्यायौँ। त्यो ल्याएर चाहिँ अटोमेटिक चाहिँ सिरक फिलिङ मेसिन जस्तो चाहिँ ब्ल्याङ्केटहरू अटोमेटिक, त्यो अटोमेटिक फिलिङ गर्ने अनि कम्प्युटराइज तरिकाले चाहिँ हजुरको चाहिँ डिजाइन गरेर चाहिँ बुट्टा हान्ने, त्यो हामीले फ्रन्टमा ल्यायौँ, पहिलो चरणमा ल्यायौँ। सेकेन्ड चरणमा ओभनदेखि लिएर चाहिँ हजुरको चाहिँ कटरदेखि लिएर चाहिँ त्यो मिक्सचरहरू त्यो हामीले सेकेन्ड फेजमा ल्यायौँ। त्यो चाहिँ कस्तो भन्दा एकैचोटि ठुलो लगानी गर्न नसकेको कन्टेक्स्टमा कस्तो त्यो चाहिँ त्यसरी आएको।
फाइबर सिरकको उत्पादन त सुरु भयो, तर यो समूहलाई एउटा ठूलो डर थियो, यत्रो लगानी छ, उत्पादन गरेको सामान ग्राहकले रुचाएनन् भने के गर्ने? हुन त उनीहरूले केही हदसम्म त बजार बुझेकै थिए। आयातित सामानको बाहुल्यता रहेको ठाउँमा नेपाली उत्पादनले तत्कालै बजार पाउन गाह्रो हुने कुरा। उनीहरूको अनुमान पनि अन्तत सही साबित भयो। पहिलो गाँसमै ढुङ्गा भने झैँ आखिर जे कुराको डर थियो त्यही भयो। ग्राहकले उनीहरूको उत्पादनको गुणस्तरमा नै प्रश्न उठाइदिए।
अब पहिला पहिला अरू कम्पनीहरू चाहिँ कस्तो कम्पनी पनि खुलेछन् भन्दा हजुरको चाहिँ ग्यारेन्टी दिने अनि त्यहाँबाट चाहिँ 5औँ वर्ष ग्यारेन्टी दिने।
तर यो समूहले हिम्मत हारेन, हरेस पनि खाएन। बरु ग्राहकको मन कसरी जित्ने, कसरी गुणस्तरीय उत्पादन बजारलाई दिने, कसरी बजार विस्तार गर्ने भनेर सोच्न थाले।
अरू कम्पनी जो चाइनामा भएको भए पनि इन्डियामा भएको भए पनि उहाँहरूले युज गर्ने भन्दा पनि हाम्रो चाहिँ के छ भन्दा भर्जिन कोरियन फाइबर युज गर्छौँ र कपडा पनि चाहिँ हामीले चाहिँ कोरियाबाट इम्पोर्ट गर्छौँ, जसको चाहिँ एकदम कटनको कपडाहरू युज गर्छौँ जुनमा चाहिँ क्वालिटी छ हजुरको। त्यो क्वालिटीको कारणले गर्दाखेरि यी इम्पोर्ट भएका अरू चाहिँ डाइरेक्ट बनेर आएका ब्ल्याङ्केटहरू भन्दा पनि चाहिँ हाम्रो प्रडक्ट चाहिँ कस्टमरले अहिले चाहिँ एकदम रुचाउनु भएको छ।
परिणाम एक वर्ष पछिको उनीहरूको सफलता हामीले सुरुमा उल्लेख गरे जस्तै भन्न र सुन्न लायकको बन्यो। अहिले त मेसिनमा नै 4 करोड लगानी भइसकेको छ। सामान बनाउन दैनिक रूपमा माग बढ्दै गएको छ। माग अनुसार नै सामान उत्पादन हुने गरेको छ। उद्योगमा हाल दैनिक 2000 केजी कवार प्रशोधन हुन्छ। सिजन अर्थात् जाडो महिनामा कम्तीमा पनि मासिक 6000 पिस र गर्मीमा 2000 पिस सिरक तथा ब्ल्याङ्केट मात्र उत्पादन हुने गरेको छ। उनीहरूको उत्पादनको मुख्य बजार काठमाडौँ नै हो। तर पोखरा, नारायणघाट, दाङ, नेपालगञ्ज लगायत स्थानबाट पनि सामान बनाउने माग आउने गरेको छ। त्यहाँ पनि उनीहरूको उत्पादन पुगेका छन्। दर्शकवृन्द, फेरि पनि हामीले तयार भएको फाइबरको सिरक देखेका छौँ, ओढेका छौँ। तर यो सिरक भने कसरी बन्छ होला त? हामीमध्ये धेरै अनभिज्ञ हुन सक्छौँ। एकै झल्कोमा हाम्रो ध्यान तान्ने ती सामग्री आखिर कसरी बन्छन् होला त? हामीले कुरा गरेको सिरक नेपालमै बनेको भए पनि यसमा प्रयोग भएको कच्चा पदार्थ भने आयातित नै हो। यो फाइबरका सिरक बनाउने सबैभन्दा पहिलो कच्चा पदार्थ हो। अब यसलाई मेसिनमा पेलेर यसको सिट निकाल्ने काम गरिन्छ, अर्थात् फाइबरलाई यसरी फुलाइन्छ। यो सिरक बनाउने पहिलो प्रक्रिया पनि हो। फुलाइएको फाइबरको सिटलाई अर्को मेसिनबाट जोड्ने काम दोस्रो चरणमा पर्छ। पहिले नै मेसिनमा सिरकको नाप सेट गरिएको हुनाले मेसिनले सिटलाई आफै सिरकको नाप अनुसार यसरी काटेर ठ्याक्कै साइज मिलाउँछ। सिटलाई सिरकको स्वरूप दिन यस किसिमले कपडामा र्याप गरिन्छ। यसलाई व्यावसायिक भाषामा फिलिङ भनिन्छ। अबको प्रक्रिया भनेको अपरेटरबाट सिलाउने हो। मुख बन्द गर्न फेरि अर्को अपरेटरमा सिरकलाई यसरी राखिन्छ।
अब भने पाइपिङका लागि मेसिनमा राखेर फिनिसिङको काम सुरु हुन्छ। यो सिरक बनाउने अन्तिम चरण हो। यति प्रक्रिया पुरा गरेपछि बल्ल तयार हुन्छ तपाईँ हामीलाई आकर्षित गर्ने सिरक लगायतका सामग्री। दर्शकवृन्द, फाइबरको सिरकजन्य वस्तुको बजार सम्भावना त व्यापक देखिन्छ, तर बजारमा पाइने अधिकांश यस्ता वस्तु आयातित हुने हुँदा नेपालमै बनेको सामानले कतै बजार नपाउने हो कि भन्ने चिन्ता अहिले पनि व्यवसायीहरूमा रहेको छ। तर आफ्नै देशमा बनेको अनि गुणस्तरीय सामान हुने हो भने कसो हामीलाई नतान्ला त? आखिर यो मन त नेपाली नै हो नि कि कसो त?